दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। यति बेलाका सर्वाधिक लोकप्रिय मेयर र विवादित मेयर धरानका हर्क साम्पाङको तस्बिर सगरमाथाको शिखरमा राख्ने व्यक्ति जो बिजय घिमिरे आज हामीसँग हुनुहुन्छ। नमस्कार, स्वागत छ।
धन्यवाद धेरै धेरै सर तपाईँहरूलाई पनि।
ठ्याक्कै प्रसङ्ग सगरमाथाबाट जाउँ।
हजुर,
सगरमाथामा विवादित मेयर, लोकप्रिय मेयर र श्रमदानको पिता भनेर चिनेका हर्क साम्पाङलाई नै किन रोज्नुभयो?
उहाँको कामलाई सम्मान गरे हो सर, किनकि उहाँको कामलाई मैले रोजेको। आजसम्म हर्क साम्पाङ जतिको मेयर हामीले अहिलेसम्म पाएको थिएनौँ, यो देशले पाएको थिएन, तर धरानले पायो क्या। त्यस कारण गर्दा पनि उहाँ एउटा चाहिँ यो स्वतन्त्र जिल्लाको जति पनि झोले नेताहरूको चाहिँ एउटा गुरु हुनुहुन्छ। काम कसरी गर्नुपर्छ, बजेट बिना पनि, सरकारी बजेट बिना पनि हामीले केही गर्न सकिने रहेछ नि त भनेर एउटा त्यो पाठहरू सिकाइरहनु भएको छ। जति पनि सुतेर बस्नुभएका ती रोगी भएका मानिसहरूलाई तपाईँको ढुङ्गा बोकाउन सिकाउनु भएको छ, आज माटो खन्न सिकाउनु भएको छ, खोर्सानी रोप्नलाई सिकाउनु भएको छ। ती माटो नछुनेहरूलाई, जनताहरूलाई, हामीलाई त तपाईँको चाहिँ चाहिएको त्यस्तो जनता हो नि त, नेता हो नि त, होइन भन्नुहोस् त, त्यस्तो खालको नेता हो। आज हाम्रो देशको नेताहरूले हामीलाई सडकमा लगेर ढुङ्गा हान्न र तपाईँको चाहिँ तिनै तिनै पार्टीको चाहिँ झन्डा बोक्नु बाहेक हामीलाई केही पनि सिकाउन सकेनन्। त्यस कारणले गर्दाखेरि पनि आज हाम्रो देश यस्तो स्वर्ग जस्तो देश आज नर्क जस्तो भइसकेको अवस्था पक्कै पनि छ। हो, त्यस कारणले गर्दाखेरि हामीलाई कुनै पनि चाहिएको होइन, कुनै पनि पार्टी चाहिएको होइन, यो देशलाई हर्काबाद चाहिएको, आजको रविवाद चाहिएको, यो देशलाई तपाईँको चाहिँ बालेन चाहिँ चाहिएको, यो देशको माटोले खोजेको यस्ता यस्ता खालको नेताहरू। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई हामीले सपोर्ट गर्नुपर्छ, उहाँको कामलाई सपोर्ट गर्नुपर्छ भनेर पनि मैले तपाईँको चाहिँ त्यो ब्यानर बोकेर सर्वोच्च शिखर सगरमाथाको टपमा तपाईँको चाहिँ पुऱ्याएको हुँ। हो, धरान एउटा तपाईँको चाहिँ भन्ने हेर्ने हो भने पूर्व अञ्चलकै तपाईँको चाहिँ एउटा पर्यटक स्थल पनि हो धरान उपमहानगरपालिका, होइन। त्यस कारणले गर्दाखेरि त्यसलाई पनि हामीले चाहिँ विश्वमा चिनाउनुपर्छ। भोलिका दिनमा विश्वबाट आउने पर्यटनहरूको लागि चाहिँ तपाईँको चाहिँ त्यहाँ पनि धरान चाहिँ यस्तो ठाउँ छ है भनेर हामीले चिनाउनुपर्छ। पर्यटन प्रवर्धनको लागि पनि तपाईँको चाहिँ हामीले त्यो ब्यानरलाई त्यहाँको नामलाई तपाईँको चाहिँ मैले त्यहाँ पुऱ्याएको हो। हेर्नुहोस्, त्यसका म खुसी छु, एकदम ह्याप्पी छु, होइन।
होइन, अहिले काठमाडौँका जनता भनौँ अर्थात् विश्वभर रहेका नेपाली जनताले दुईटा मेयर भनेर निकै चिन्छन्, जो स्वतन्त्रबाट उठ्नुभयो हर्क साम्पाङ र बालेन्द्र शाह।
म एउटा चुनौती, हजुर हजुर हजुर
बालेन्द्र शाहले गरेका काम पनि उत्कृष्ट थिए, तर त्यसमध्ये दुवै 19 र 20 त हुनुहुन्छ, तर 20 चाहिँ हर्क साम्पाङलाई र 19 चाहिँ बालेन्द्र शाहलाई पार्नुको कारण?
एकदमै, हजुर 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 एकदमै, हजुर हजुर हजुर। होइन, मैले दुईजनालाई म सम्मान गर्छु उहाँहरूको कामलाई। हिजोको दिनमा हामी धरान गएर सायद हामीले ब्यानर बोकेर हर्क साम्पाङ सरको हामी पछाडि सायद हिँडेनौँ होला, होइन, टाढा भयो, तर बालेन शाहको पछाडि हामी हिँडेकै हो। बालेन शाहलाई जिताउनुको निमित्त हामी सबैजनाको साथ र सपोर्ट पक्कै पनि थियो। हामी सञ्चार माध्यमबाट हुन्छ कि उहाँको अगाडि पछाडि हिँडेर हुन्छ कि उहाँलाई हामीले सपोर्ट गरेकै हो। त्यस कारणले गर्दाखेरि चाहिँ मैले उहाँको ब्यानर पनि लगेर गएको। हेर्नुहोस्, मैले योभन्दा अघिल्लो वर्ष पनि म सगरमाथा आरोहण गर्नका निमित्त यहाँबाट गएको थिएँ, तर जाने क्रममा म त्यो साल 8000 मिटरबाट तपाईँको चाहिँ फर्किनु पर्यो, मेरो विदेशीले तपाईँको माथि जान सकेन। त्यस कारणले गर्दाखेरि उहाँको चाहिँ तपाईँको यो चाहिँ तस्बिर, होइन, यहाँको काठमाडौँको चाहिँ नगरपालिकाको ब्यानर मैले माथि पुर्याउन सकिनँ। त्यसो हुनाले गर्दाखेरि धरानको पनि सकिनँ त्यो साल, र म फर्केँ र यो पालि मैले चाहिँ दुवैजनाको ब्यानर मैले लगेर गएको थिएँ। अहिले पनि त्यो साँची छ, त्यो मैले चाहिँ बनाएको उहाँको तपाईँको जति पनि डिजाइन गरेर त्यो ब्यानर बोकेर म त्यहाँ गएको थिएँ। तर जाँदै गर्दाखेरि उहाँको चाहिँ यहाँको चाहिँ बालेनको जुन चाहिँ नामको तपाईँको ब्यानर अगाडि नै सगरमाथाको शिखरमा पुग्नलाई तपाईँको सफल भइसकेको रहेछ। अर्कै हाम्रो साथी आरै साथीहरूले लानुभएको रहेछ। त्यस कारणले गर्दाखेरि त्यो ब्यानरलाई लगेर मैले तपाईँको माथि गइनँ, किनकि दुई दुईजनाले किन लाने, होइन, एकजना जसले गरे पनि उहाँले गरे पनि मैले लगे पनि एउटै हो, म समान गर्छु।
सर मैले
उहाँले जसले लगिदिनु भयो। बालेन शाहलाई तपाईँको चाहिँ एउटा अहिलेको भन्ने हो भने यति देशको चाहिँ प्रत्यक्ष कार्यकारी तपाईँको चाहिँ यति प्रधानमन्त्री, राष्ट्रपति, यति कुनै पनि नेता यति जनताले चुन्छन् भने कार्यकारी तपाईँको चाहिँ बन्छ, बनाउनु पर्छ भने यति बेला तपाईँको चाहिँ बालेन शाह र चाहिँ हर्क साम्पाङलाई तपाईँको चाहिँ जनताले मतदान गर्छन्। त्यसो हुनाले गर्दाखेरि उहाँहरूलाई तपाईँको चाहिँ म सम्मान गर्न चाहन्छु। त्यस कारण गर्दाखेरि पनि मैले अघि तपाईँले भन्नुभयो यहाँ एउटालाई चाहिँ 19, एउटालाई चाहिँ 20 किन गर्नुभयो भनेर प्रश्न गर्नुभयो। त्यस कारण गर्दाखेरि मैले सपोर्ट सदाबर दुईजनाको र पार्टी म दुईजना स्वतन्त्रको मात्रै होइन, आज गोपी हमालको मात्रै होइन, म जो पार्टी यो देशको लागि, जो पार्टी हाम्रो देशको जनताहरू देशको पक्षमा तपाईँको देश यति समृद्धि बनाउँछु, देशको हितमा काम गर्छु भनेर आउँछ भने त्यो चाहे काङ्ग्रेसको होस्, चाहे त्यो एमालेको होस्, चाहे माओवादीको होस्, हामीलाई त पार्टी चाहिएको होइन, विकास चाहिएको।
तर विजय सर
उहाँहरूलाई म सम्मान गर्न चाहन्छु, तर काम गर्नेलाई।
तपाईँलाई अहिले जसरी जुन अधिकार दिएको छ, जुन स्वतन्त्रता दिएको छ, यो स्वतन्त्रता दिनको लागि त वर्तमानका प्रधानमन्त्रीको पनि त ठुलो हात थियो होला।
हजुर,
तर अहिले बालेन्द्र शाह, गोपी हमाल जस्तो लोकतन्त्रको सुन्दर फुल भनेर चिनेका व्यक्तित्वहरूलाई रोज्नु र उहाँहरू जो भोटलाई चाहिँ नरोज्नुको कारण चाहिँ के
एकदम हजुर। उहाँहरूले यो राज्य तपाईँको चाहिँ नेपाल केही नभएको पनि 30-40 वर्ष उहाँहरूले तपाईँको चाहिँ चलाइरहनु भएको छ। राज्य सत्ता उहाँहरूको हातमा छ, राम्रोसँग थाहा छ होइन।
हो?
आजसम्म नेपाली जनताले विश्वास पनि गरेको, हिजो चाहे जङ्गलमा हुँदाखेरि होस्, चाहे तपाईँको चाहिँ घरभित्र छिर्दाखेरि होस्, चाहे सिंहदरबारभित्र छिर्दाखेरि होस्, जुनै टाइममा पनि नेपाली जनताले साथ सपोर्ट गरेको। तर त्यो साथ सपोर्ट तपाईँको चाहिँ 3 चोटि 4 चोटि प्रधानमन्त्री बनाउनु लागि जनताको त ठुलो हात थियो नि त, जनताले पुऱ्याएको हो नि त। तर जनताको हितमा तपाईँको चाहिँ काम गर्नु सक्नु भएन। आज तिनै भोट दिने कारण चाहिँ मेरो छोराछोरीलाई चाहिँ बाहिर खाँडीमा गएर रोजगार दिए भनेर तपाईँको चाहिँ भन्नको लागि भोट दिएको जतिको मात्रै भयो। त्यस कारणले गर्दाखेरि आज नेपाली जनता रोइरहेको छन्। यहाँ स्वास्थ्य छैन, शिक्षा छैन, रोजगार छैन। तपाईँ र म जस्तो युवाहरू आज खाडीमा तपाईँको चाहिँ जानु परेको अवस्था छ। यहाँ नेपालमा भएको सडकमा भौतारेर हिँड्नुपर्ने अवस्था भइरहेको छ। आज बुढी आमा घरमा छ, मर्न लागेको बाबामा हुनुहुन्छ, तर हस्पिटल पुर्याउने मान्छे छैन। यदि डेट भयो भने तपाईँको चाहिँ घाटसम्म पुर्याउने चाहिँ मानिसहरू छ, छोराछोरी छैन। त्यो कसको कारणले गर्दाखेरि? उहाँहरूकै कारणले गर्दाखेरि हो नि। आज उहाँहरूले गरेको राजनीतिले गर्दाखेरि, उहाँहरूले गरेको तपाईँको चाहिँ जति पनि तपाईँको चाहिँ शोषण र दमन, तपाईँको भ्रष्टाचारले होइन गर्दाखेरि जनता तपाईँको चाहिँ वाक्का दिक्का पिक्का भइसकेको छौँ। हो, म पनि त्यही भएको कारणले गर्दाखेरि उहाँहरूलाई मैले रोज्न सकिनँ, सरी। र जुन 84मा जुन टाइममा चुनाव हुन्छ, अबको आउने चुनावहरूमा पनि हामी कहिले पनि उहाँहरूलाई चुन्न सक्दैनौँ सर।
यो चोटिको सगरमाथा चढ्ने प्रतिस्पर्धामा निकै चर्चित कलाकारहरूको पनि उपस्थित थियो, सँगसँगै तपाईँहरू पनि हुनुहुन्थ्यो।
हजुर हजुर एकदमै हजुर
तर तपाईँ जस्तो एउटा भर्खरको युवाले चाहिँ सँगै गएको कलाकार सँग तस्बिर खिच्नुको साटो हर्क साम्पाङको तस्बिर चाहिँ आफ्नो क्यामेरामा कैद गर्नुभयो।
हजुर एकदमै हजुर।
त्यो रोज्नुको कारण अर्थात् त्यहाँ गइसकेपछि सेलिब्रिटीसँग अर्कै छुट्टै आफ्नो मनमा उत्साह हुन्छ नि, तर व्यक्ति नभए पनि फोटोसँग फोटो खिच्नुको कारण चाहिँ के हो?
अब कलाकारहरू भनेको यस्तो हुन्छ, उहाँहरूको आफ्नो लोकप्रियको लागि होइन, आफू चर्चित हुनका लागि, आफू भाइरल हुनका लागि उहाँहरू तपाईँको चढ्नुभयो होइन, चढ्नुभयो होइन, चढाइयो। उहाँहरूकै कुरा गर्दै गर्दाखेरि उहाँहरूको मिडियामा, म त फर्स्ट टाइम बोल्दैछु तपाईँहरूको मिडियाबाट होइन, हामी मिडियामा तपाईँको आएर त्यसरी बोलेनौँ पनि होइन।
हो,
उहाँहरू भनेको तपाईँको चाहिँ के हुन्छ भने उहाँहरूको आफ्नो छुट्टै पाटो छ होइन, हाम्रो छुट्टै पाटो छ क्या।
के भनेपछि तपाईँको ठाडो आरोप यो भयो कि कलाकारहरू चाहिँ लोकप्रियता र भाइरलको लागि गए, तपाईँहरूले चाहिँ आफ्नो अस्तित्व, आफ्नो स्वाभिमान र नेपाली युवा पुस्तालाई लक्षित गरेर चाहिँ तस्बिर खिचाउनु भयो।
हामी भनेको लागि एकदमै हजुर अस्तित्व स्वाभिमान आफ्नो देशको लागि हजुर हो, त्यस कारणले गर्दाखेरि नै खिचेको हो। हामी राम्रो काम गर्ने मान्छेलाई सपोर्ट गर्नुपर्छ, चाहे हामी त्यहीँ गएर ढुङ्गा बोक्नको लागि तयारी हुन्छौँ, तर एउटा कलाकार त्यहाँ गएर के ढुङ्गा बोक्नको लागि तयार हुनसक्छ? कलाकारहरू के देखिन्छ? कलाकारहरू यति तपाईँको चान्स पायो भने देशै छोडेर तपाईँको सबै बाहिर गएर प्लान भएको पनि देखेको छ नि त। देशप्रति माया छ त कलाकारहरूलाई। हेर्नुहोस्, कति कलाकारहरू त्यो भन्न मिल्दैन, यहीँ हुनुहुन्छ, सङ्घर्ष गरिरहनु भएको छ, तर प्रायः त तपाईँको बाहिर नै गएर तपाईँको चाहिँ आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ नि। मस्त पैसा कमाउनुहुन्छ, लोकप्रिय हुनुहुन्छ, त्यहाँबाट विश्वले तपाईँको चाहिँ भिजा दिइहाल्छ बाहिर जाने। तर हामी त यहीँ बसे पनि यो देशको लागि लडिरहेको छौँ नि। आज म एउटा माउन्टेन क्लाइम्बर हुँदै गर्दाखेरि, आज म यहाँ बस्दै गर्दाखेरि यो देशको लागि तपाईँको चाहिँ करोडौँ अर्बौँ फाइदा भइरहेको छ नि त। म एउटा क्लाइम्बर, एउटा चाहिँ विदेशीलाई सगरमाथाको टुप्पामा पुर्याउँदै गर्दाखेरि एउटा विदेशीले तपाईँको चाहिँ 1 करोडभन्दा माथि खर्च गर्छ। किन कसले गर्दाखेरि? हामी जस्तै क्लाइम्बरहरूको कारणले गर्दाखेरि त्यो विदेशीले देखेको सपनालाई साकार बनाउनुको निमित्त हामी तपाईँको त्यो ठाउँमा उहाँलाई लगेर गयौँ र उहाँले खर्च गर्नुभयो। राज्य कोषमा तपाईँको चाहिँ केही 15 लाखभन्दा 20 लाखभन्दा माथिको पैसा तिर्नुहुन्छ, यहाँ कामदारलाई तपाईँको चाहिँ केही नभएको 90 लाखभन्दा माथिको खर्च गरिदिनुहुन्छ। कसले गर्दा?
हामी जस्तो क्लाइम्बरले हो नि त। आज हामी जस्तो क्लाइम्बर सायद नभइदिएको भए तिनै तपाईँको चाहिँ विदेशीहरू के नेपालको भूमिमा आउँथ्यो होला त? त्यही सगरमाथा चढ्नको निमित्त के आउँथ्यो होला त? तर आउँदैन थिए। त्यस कारणले गर्दाखेरि हामी यो देशको माटोलाई छोडेर हामी बाहिर जान सक्दैनौँ। यो माटोको विरुद्ध कसैले तपाईँको चाहिँ बोल्छ भने, यो धरतीको विषयमा कसैले बोल्छ भने हामी तपाईँको चुप्पा लागेर बस्दैनौँ। हो, हिजोको दिनमा मैले तपाईँको मिडियाबाट धेरै बोलिरहेको थिएँ, जुन चाहिँ तपाईँको सीमाको विषयमा मैले बोलिरहेको थिएँ। जुन क्षेत्रमा म काम गर्छु त्यो ठाउँ त मलाई त 100मा 100% सबै थाहा छ नि त, होइन? त्यही ठाउँमा तपाईँको चाहिँ एभरेस्टको टपमा जुन चाहिँ चाइनाको लोकेसन र टाइमको विषयमा मैले एकदम चर्को तपाईँको चाहिँ सरकारसँग आलोचना गरेको थिएँ। किन हाम्रोमा तपाईँको सेटेलाइट तपाईँको दर फुल पावरको हुन सकेन? आज म त्यहाँ जाँदै गर्दाखेरि अहिले पनि हेर्नुहोस्, एउटा टाइम मेरोमा नेपाली टाइम छ, एउटा फोटोमा तपाईँको चाहिँ विदेशी टाइम छ, हेर्नुहोस् है, उताको चाइनाको टाइम छ। किन लोकेसन दिइरहेको छ, उता चाइनाको चाइना भनेर देखाइरहेको छ।
सगरमाथाको शिखरमा।
मैले त्यो विदेशीलाई कसरी तपाईँको चाहिँ यो चाहिँ नेपालको हो भनेर भन्ने? अब लोकेसनले त उता देखाइसक्यो, गुगलले देखाइसक्यो, मैले बोलेकोलाई सत्य गर्छ कि तपाईँको मान्छ कि उसको गुगलले देखाएकोलाई चाहिँ सत्य मान्छ त? सञ्चार माध्यमबाट जे आउँछ गुगलबाट देखेकोलाई त तपाईँले पनि विश्वास गर्नुहुन्छ। त्यस कारणले गर्दा त्यो कुराहरू किन कमी कमजोर भयो? अर्बौँ उठ्छ, अर्बौँ उठ्छ आज त्यो ठाउँको रोल्टी, तर त्यो कहाँ प्रयोग हुन्छ?
विजय सर,
कमसेकम एउटा सेटेलाइट त दह्रो राखेर कमसेकम यो देशको हिमाल चाहिँ मेरो हो है, हाम्रो हो है भन्न पाउन मैले त्यो टपमा एउटा विदेशी लगेर जाँदै गर्दाखेरि आज किन त्यो हुन सकेन?
विजय सर, विजय सर, सगरमाथाको जुन चिन्ता तपाईँले गर्नुभएको छ, आफ्नो ज्यान जोखिममा राख्नु भएको छ, यो शब्द बोल्दै गर्दा तपाईँ आफैमा पनि जोखिम होला होला नहोला त्यो तपाईँलाई महसुस गर्ने कुरा हो।
मलाई दुःख लाग्छ सर। हजुर, हो, एकदमै, हजुर,
तर यसरी गर्दै गर्दा र नेपालको अर्थतन्त्रमा तपाईँहरू जस्तो व्यक्तित्वको ठुलो भूमिका पनि छ।
एकदम,
राज्यले सम्मान के गरेको छ, राज्यले तपाईँहरूलाई कतिको सेवा सुविधा दिएको छ कि छैन कि, अर्थात् जाने बेला लाउने लुगा, नर्मल एउटा आँखामा लगाउने चस्मा या मास्क पनि त राज्यले दिनुपर्ने दायित्व हो नि, त्यसमा चाहिँ के छ, तपाईँहरूले पाउनु भएको छै छैन?
हजुर, होइन, यसमा केही पाइँदैन सर। जुन विदेशी आउनुहुन्छ त्यो विदेशीले हामीलाई तपाईँको हायर गर्नुहुन्छ, हामी जान्छौँ। त्यो विदेशीले तपाईँको चाहिँ लगभग मेरो लागि लगभग तपाईँको 10-12 लाख रुपियाँ, लगभग 15-20 लाखै खर्च गर्छ। म किन क्लाइम्बर हो, उसलाई तान्ने, उसलाई बोकेर यति सकेन भने तानेर माथि पुऱ्याउने हो कि बोकेर हुन्छ कि उसलाई तपाईँको चाहिँ भित्र धोतीदेखि टोपीसम्म लगाइदिने मान्छे मै नै हो कि, हामी जस्तो क्लाइम्बर हो, होइन? त्यस कारणले गर्दाखेरि हामी त्यो ठाउँमा पुऱ्याउँछौँ। आफ्नो ज्यानको बाजी तपाईँको चाहिँ राखेर पटक हामी तपाईँको चाहिँ सियोको टुप्पामा खुकुरीको धारमा हिँड्नुपर्छ। लाइफ भनेको ओन्ली तपाईँको 100मा ओन्ली 5% मात्रै हो। म फर्किने भनेको 5% मात्रै छ। म जति बेला नै मर्न सक्छु। त्यस्ता लासहरू अहिले पनि तपाईँको 300 भन्दा माथिका लासहरू तपाईँको सगरमाथामा छ। त्यो कुरा सबै तपाईँले अध्ययन गरेर, तपाईँले अनुसन्धान गरेर पनि त्यो खोज्न सक्नुहुन्छ। मैले यहाँ त्यतिकै बोलेको होइन। मैले भनेको चाहिँ के हो भन्दाखेरि म यति जोखिम मोलेर त्यो ठाउँमा जान्छु। हामी जस्ता सयौँ तपाईँको चाहिँ क्लाइम्बर साथीहरू आज जोखिम मोलेर आफ्नो बाउ आमा सारा छोराछोरी सबै त्यागेर ऊ तपाईँको चाहिँ त्यो ठाउँमा गइरहेको छ। आफ्नो लागि मात्रै होइन, ऊ देशको लागि गइरहेको छ क्या, देशको लागि लडिरहेको छ। कसैले भन्ला आफ्नो स्वार्थको लागि चढ्नु गयो भन्ला, कसै जाला न होस् त, अघि तपाईँले कलाकारको कुरा गर्नुभयो, हो कलाकारहरू मनोरञ्जनको लागि जाला, तर हामी जस्तो मानिसहरू जति पनि क्लाइम्बर छ त्यो देशको लागि गइरहेको छौँ हामी तपाईँको चाहिँ, बुझ्नुभयो नि। 400देखि 500 विदेशी आउँदाखेरि एक करोडको हिसाबले तपाईँको चाहिँ खर्च हिसाब गर्नु त कति आउँदो रहेछ यहाँ? किन त्यो कसले गर्दाखेरि, ती क्लाइम्बरहरूले गर्दाखेरि नि। मैले भन्छु के हो भन्दाखेरि हामी यति जोखिम मोलेर हामी काम गर्छौँ क्या, हामी ज्यानको बाजी राखेर। तर यो देशको राज्य सत्ताले, यहाँको सरकारले तपाईँको एउटा के दिन्छ, एउटा तपाईँको चाहिँ एउटा प्रमाणपत्र दिएर तपाईँको सम्मान गर्छ। सम्मान पनि गर्दैन। तपाईँको चाहिँ गयो प्रमाणपत्र त्यो विभागमा जानुपर्छ, पर्यटन विभागमा गएर तपाईँको चाहिँ एउटा तपाईँको हुन्छ साधारण कपी जस्तो तपाईँको टिपेर यसरी लिएर आउनुपर्छ। त्यही प्रमाणपत्रलाई पनि तपाईँको चाहिँ हामीलाई एउटा कुनै पनि कार्यक्रमको आयोजना गरेर कमसेकम यो देशका तपाईँको चाहिँ प्रमुखहरूले को हातबाट त्यो तपाईँको चाहिँ सगरमाथा आरोहण गरेको त्यो प्रमाणपत्र मैले समात्नु पाएँ भने मेरो छाती सायद चौडा हुन्थ्यो होला। त्यो त गर्नु सकेको छैन भनिसकेपछि के हामीलाई यिनीहरूले हामीलाई सम्मान गर्न सक्छन्? आज तपाईँलाई म भन्न चाहन्छु कि यही मेरो देशको छिमेकी भारतको तपाईँको चाहिँ नागरिकहरूले चढ्दै गर्दाखेरि त्यहाँका तपाईँको जो आरै छ, सगरमाथा आरैहरू हुनुहुन्छ, उहाँहरूको लागि सबै व्यवस्था हुन्छ। खान लाउन व्यवस्था तपाईँको चाहिँ सिधै ऊ लाउरे क्या, अब लाउरे उसको लागि, उसको बच्चाका लागि स्वास्थ्य शिक्षादेखि लिएर सबै त्यहाँको सरकारले फ्री गराइदिन्छ क्या। तर मेरो देशमा यति तपाईँको चाहिँ ऊ हामी त जति पनि क्लाइम्बरहरू छौँ हामी रोगी भएको हुन्छौँ, किनकि माइनस तपाईँको 40 देखि 45 डिग्रीमा हामी त्यो आइससँग लडेको हुन्छ, त्यो हिउँसँग लडेको हुन्छौँ, त्यो ढुङ्गासँग लडेको हुन्छौँ, त्यो हिउँमा सुतेका हुन्छौँ, हामी त्यो हिउँ खाएको हुन्छौँ। भनेपछि हामी रोगी भएको छौँ, हामी क्लाइम्बर रोगी भएको छौँ। त्यस कारण गर्दाखेरि हामीले रोग लागिसकेपछि के हुन्छ, उपचार गर्ने तपाईँको चाहिँ वातावरण हुँदैन, पैसा हुँदैन, पैसा नभएपछि कमसेकम मैले भनेको चाहिँ के हो भने सर, आज बोल्नु पाएँ स्पष्ट तपाईँको मिडियामा राख्न चाहन्छु, किनकि कमसेकम त्यो क्लाइम्बरहरूलाई फेरि तपाईँको चाहिँ उपचार गर्ने वातावरण बनाइदियोस् न राज्यले। हामीलाई त्योभन्दा ठुलो सम्मान के हुनसक्छ? यति म हिमालमा मरेँ, भोलि गएर मरिरहनु भएको छ कति साथीहरू, आज पनि तपाईँको मैले अघि नै भने धेरै साथीमा उहाँहरूको बच्चा बच्चीलाई एउटा फ्री स्वास्थ्य र शिक्षाको व्यवस्था र तपाईँको रोजगारीको व्यवस्था गरिदियोस् त। कमसेकम त्यो एउटा आरै तपाईँको चाहिँ शहीद भएका आरैको छोराछोरी कमसेकम सडकमा त जाँदैन नि त। मलाई त्यति मात्रै गरिदियो भने त्योभन्दा खुसी, त्योभन्दा ठुलो सम्मान सायद मलाई यो दुनियाँमा केही पनि हुँदैन, हुने थिएन होला। आज हेर्ने हो भने तपाईँको चाहिँ त्यो ठाउँमा लासै लास छ। हेर्नुहोस् है, बाटो बाटोमा त्यो लासहरूलाई तपाईँको चाहिँ हेर्दै मैले हिँड्नुपर्छ। हेर्नुहोस् है, भोलिको दिनमा यति म मरेँ भने म त बिहे गरेको छैन, म फेरि लाइफ हो, भोलि यति मेरो बाबुआमा त हुनुहुन्छ नि, भोलि गएर म माथि म मरेँ भने मेरो बाबुआमा तपाईँको चाहिँ पशुपतिको कुनै पनि मन्दिरमा गएर भिख माग्नुपर्ने अवस्था हुन्छ। हेर्नुहोस् त, कमसेकम त्यो बाबुआमालाई तपाईँको चाहिँ राज्यले कुनै पनि ठाउँमा व्यवस्था यति गरिदियो भने म त ढुक्कसँगले काम गर्न सक्छु नि त। भोलि गएर म मरेर के भयो त, म मरेर के भयो, मेरो हेर्ने मेरो राज्य सरकारले हेरिदिन्छ, भोलि गएर म मरेर मेरो छोराछोरी राज्यले हेरिदिन्छ भनेर म तपाईँको चाहिँ त्यहाँ मर्नका लागि पनि म तयारी भएर त्यो कामलाई सक्सेस जति पनि विदेशी आउँछ त्यो विदेशीहरूको लागि पनि उहाँहरू देख्नुभएको सपनालाई साकार बनाउनका लागि म जति बेला आफू मर्नका लागि तयारी भएर पनि उसलाई म त्यो ठाउँमा पुर्याउनुको लागि तयारी हुन्छु नि। तर आज त्यो हुन सकेन। यो आवाज तपाईँहरूले उठाइदिनुहोस्।
अब विजय सर,
तपाईँले मिडियाकर्मी देशको चौथो अङ्ग हुनुहुन्छ। हामी आरैहरूको म मात्रै होइन, यहाँ हजारौँ आरैहरू हुनुहुन्छ साथीहरू, त्यस्तो पीडित हुनुहुन्छ। यसको आवाज, बिनहरूको आवाज तपाईँहरूले बोलिदिनुहोस्। तपाईँ देशको चौथो अङ्ग हो, किन हामी त एउटा आरै हौँ होइन, हामीले बोलेको कसैले सुन्दैन, यो राज्यले सुन्दैन।
ठिक छ, अहिले जुन सगरमाथा चढ्ने एउटा फेसन चलेको छ, यो फेसन हुन आवश्यकता थियो कि थिएन?
हजुर
तपाईँ त पटक पटक चढिराख्नु भएको छ, अहिलेसम्म तपाईँ कतिचोटि चढ्नुभयो?
हो, कोही म चारचोटि हजुर 4 टाइम्स।
चारचोटिसम्म चढ्दाखेरि पनि तपाईँको त्यति चर्चा छैनन्। एक हिसाबले तपाईँ आफू मौन हुनुहुन्छ, आफ्नो काममा निरन्तर अगाडि बढिराख्नु भएको छ र नेपाललाई चिनाउनुको लागि ठुलो भूमिका छ।
हजुर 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 हजुर
तर अहिले फेसन बनिरहेको छ नि सगरमाथा चढ्ने, आरोही गर्ने, फोटो खिच्ने, यसले सगरमाथामा विकृति ल्याएको छ कि छैन?
हजुर हो, एकदमै
अर्थात् त्यो भित्रको सङ्घ संस्थाले कतिको सपोर्ट गरेको छ? सङ्घ संस्था पनि अहिलेको नेपालको राजनीतिक जस्तो घुसखोरीमा बिकेको छ कि छैन?
एकदम छ होइन, धेरै छ। अब कति त तपाईँको त्यो हुन्छ, अब भने नि होइन, कलाकारहरू उहाँहरू अब बाहिर आउनुहुन्छ अघि भने जस्तै। हामी चाहिँ के हो भने सर, हामी के हो, घरको तपाईँको एउटा पिल्लर हौँ, बुझ्नुभयो नि सर। तपाईँको पिल्लर हो क्या, हामी पिल्लर हो क्या, बुझ्नुभयो नि। घरको पिल्लर कहिले पनि बाहिर देखिँदैन, बुझ्नुभयो नि। तर त्यो पिल्लर बिना त्यो तपाईँको इँटा अडिन सक्दैन। यति बन्यो भने त्यो कच्ची घर बन्न सक्छ क्या, बुझ्नुभयो नि। हो, त्यस कारणले गर्दा पिल्लर लुकेको हुन्छ। जुन बाहिर भएको इँटा सबैले देख्छ, त्यो इँटा चाहिँ को हो? तिनै तपाईँको सोकिङहरू, तिनै त भाइरल हुनेहरू चाहिँ बाहिरका इँटा हुँ। हामी भनेको एउटा सगरमाथाको कुनै पनि माउन्टेनको लागि हामी एउटा पिल्लर हौँ। पिल्लर तपाईँको चाहिँ के हुन्छ, देखिँदैन। त्यस कारण गर्दाखेरि जति पनि हामी चाहिँ तपाईँको चाहिँ पिल्लर हौँ र तिनीहरूले देखेको सपनालाई साकार बनाउनुको निमित्त चाहिँ हामी हौँ क्या सर। त्यस कारणले गर्दाखेरि हामीले यसरी मिडियामा आएर बोल्दै गर्दाखेरि पनि हामी तपाईँको चाहिँदो नचाहिँदो बोल्दैनौँ। तपाईँले अघि भन्नुभयो विकृति हो कि, साथीहरू कतिजनाले विकृति पनि चाहिँ फैलाइरहनु भएको छ, भ्रम फैलाइरहनु भएको छ। मैले मिडियामा हेरिरहेको थिएँ कति साथीहरूले मलाई सगरमाथाको बास क्याम्पबाट यो काठमाडौँबाट तपाईँको चाहिँ सगरमाथाको टपसम्म तपाईँ कति मिनट, कति घन्टा, कति दिन, कति महिना लाग्छ भने मलाई राम्रोसँग थाहा छ। त्यो बाटोमा तपाईँको चाहिँ म चारचोटि पाँचचोटि सगरमाथामा काम गर्दै गर्दाखेरि त्यहाँनिर कतिवटा लास थियो। म चारचोटि जाँदै गर्दाखेरि मैले कुन कुन टाइममा त्यहाँ लासहरू देखेँ, त्यो घाइतेहरू देखेँ, मलाई राम्रोसँग थाहा छ। तर यो पालि फर्स्ट टाइम जाने कुनै पनि नाम नलिउँ हामीले उहाँहरूको, जसले बोल्नुभयो उहाँले यो भिडियो हेर्नुभयो भने पक्कै पनि उहाँले थाहा पाउनुहुनेछ र त्यहाँनिर हामी लास समात्दै गयौँ भनेर उहाँहरूले तपाईँको चाहिँ बोलिदिनु भयो। हेर्नुहोस् है, उहाँहरूले बोलेको त पक्कै नै पत्याउँछ, तर यो वर्ष भन्नुहुन्छ भने एउटा पनि लास समात्नुपर्ने अवस्था थिएन। हेर्नुहोस् है, उहाँहरूले किन लासमाथि टेक्दै हामी हिँड्यौँ भनेर त्यस्तो भ्रमहरू तपाईँको चाहिँ फैलाउनु यो विकृति हो नि त एउटा। त्यो सन्देश त त्यो यहाँ सुन्नुहोस्, त्यो लास छ, लास छ, लास कतिवटा थियो, जम्मा चारवटा लास छ।
भनेपछि सगरमाथामा लास छैन भन्नु खोज्नु भयो?
हेर्नुहोस् है, जम्मा चारवटा लास छ। कहाँ कहाँ लास थियो? क्याम्प 3 भन्दा माथि एउटा लास थियो, 8000 मिटरमा एउटा लास थियो, सबभन्दा टपमै टपबाट तपाईँको लगभग लगभग 40 मिटर तल तपाईँको दुईवटा लास थियो, जम्मा 4वटा लास थियो र अर्को लास तपाईँको चाहिँ यता लोचेपट्टि थियो। हेर्नुहोस्, जम्मा एभरेस्टमा यसपालि बितेको भनेको डेट भएको पनि 7 जना हो र यो पालिको 7 जना हो। र उहाँहरूले चाहिँ त्यसरी तपाईँको चाहिँ बोल्नु यो राम्रो कुरा होइन, उहाँहरू सुध्रिनुपर्छ।
विजय सर, अनि ल ठिक छ, त्यो अरूलाई आरोप प्रत्यारोप भन्दा पनि तपाईँले जसरी हर्क साम्पाङको तस्बिर लानुभयो, बालेन्द्र शाहको पनि लानुभयो, तर त्योचोटि जानु पाउनु भएन।
र हजुर हजुर
अहिले तपाईँहरूको अपेक्षा पनि त होला नि, तपाईँहरूले जसरी युवा चाहिँ हाम्रो हो है, युवाले चाहिँ गर्नुपर्छ भन्दै गर्दा बालेन्द्र शाहको अब फेरि तस्बिर लाने तयारी छ कि छैन?
हजुर हजुर
बालेन्द्र शाहसँग तपाईँहरूको अपेक्षा के छ?
एकदमै सर। अब अर्को वर्ष जुन तयारी छ फेरि हामी भनेको तपाईँको हाम्रो मजदुरी हो होइन, हामी कन्टिन्यू जब हाम्रो यो शरीर सक्नेसम्म अब के गर्ने अरू काम त हामीले जानेको त्यही छ होइन। र अर्को वर्ष जाँदै गर्दाखेरि अर्को वर्ष जान्छु होइन, त्यो टाइममा चाहिँ म हर्क साम्पाङ के अरे हाम्रो चाहिँ बालेन शाह, गोपी हमाल होइन, जति पनि यो एक वर्षको रेन्जमा को कसले तपाईँको चाहिँ राष्ट्र हितको लागि काम गर्नुहुन्छ, तपाईँ हाम्रो मन जित्नुहुन्छ, कामले जित्नुहुन्छ र त्यो उहाँहरूको चाहिँ म त्यो फोटो लगेर फेरि पनि जान चाहन्छु। र फेरि त्यहाँबाट आइसकेपछि लगभग तपाईँको एक वर्ष मात्रै हुन्छ चुनाव त होइन, हो कि होइन भन्नुहोस् न। त्यस पछाडिबाट आइसकेपछि 84को चुनावमा जसको तस्बिरहरू हामीले पुऱ्याएको छ, उहाँले यो देशको नेतृत्व गरेर गर्छु भनेर यति आउनुभयो भने हामी उहाँहरूलाई फुल्ली सपोर्ट 77 जिल्लामा उहाँलाई जिताउनुको निमित्त हामी तपाईँको उहाँहरूको अभियानमा हिँड्नुको निमित्त हामी तयार हुन्छौँ। म मात्रै होइन, हाम्रो सगरमाथा आरी टिमहरू तपाईँको जति पनि हामी 3-4 हजार छौँ, उहाँहरूको लागि हामी सपोर्ट गर्छौँ। किन भन्नुहुन्छ भने
योचोटि हर्क साम्पाङको तस्बिर तपाईँले सगरमाथामा गएर देखाइसकेपछि उहाँको रेस्पोन्स के भयो? तपाईँसँग कन्ट्याक्ट भयो कि भएन?
हजुर
अर्थात् उहाँबाट आउने प्रतिक्रिया के थियो र तपाईँले के आश गर्नुभएको थियो, त्यो आश पाउनुभयो कि भएन?
मलाई आश केही पनि छैन सर। उहाँले काम गर्नुभएको छ, मलाई त्योभन्दा ठुलो आश केही पनि होइन। उहाँले काम गर्नुभएको छ नि त, र उहाँले धन्यवाद दिनुभयो। जति पनि तपाईँको छ मैले लगेको त्यो ब्यानर तपाईँको छ उहाँको पेजबाट तपाईँको चाहिँ अपडेट गर्नुभयो होइन। उहाँले तपाईँको चाहिँ ल विजय घिमिरेलाई धन्यवाद छ भनेर भनिदिनु भयो होइन। त्यही नै मलाई सबभन्दा खुसी।
त्यही नै ठुलो कुरो।
उहाँहरूको टिमले तपाईँको चाहिँ भनिरहनु भएको छ अब धरान आउनुहोस् होइन, धरान आउनुहोस् भनेर बोलाइरहनु भएको छ। धरानमा तपाईँलाई सम्मान गर्छु भन्नुभएको छ। धरानलाई तपाईँको विश्वमा चिनाउने काम गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद भनेर उहाँहरूको टिमले भन्नुभएको छ। किन उहाँ त व्यस्त हो नि त, उहाँ त ढुङ्गा उचाल्नुपर्छ नि यार, काम गर्नु पर्यो। हामीसँग बोलेर तपाईँको चाहिँ दिन बिताउने त होइन नि त, हामीसँग तपाईँको भाषण गर्ने होइन, उहाँ त काम गर्ने हो के। तपाईँ हामी जस्तो यो अहिलेको नेताहरू जस्तो उहाँले त भाषण गर्ने मान्छे होइन, उहाँ ढुङ्गा र माटो तपाईँको जहाँ विपद पर्छ आपद पर्छ त्यो ठाउँमा खडा गर्ने मान्छे हो के। आजसम्म हामीले त तपाईँको यो अहिले म मिडियामा बोले जस्तै भाषण गर्नु मात्रै तपाईँको सिकायो हो नि त, भाषण गर्नुभन्दा अरू केही काम गरे
विजय सर, मैले तपाईँलाई यसरी तुलना गर्न मिल्छ, माटोसँग र ढुङ्गासँग खेल्ने मेयर हर्क साम्पाङ र हिमाल र हिउँसँग खेल्ने एउटा अर्को देशको योद्धा भनेर चिनिएको विजय घिमिरे, यसरी सम्बोधन गर्न मिल्छ कि मिल्दैन?
हो। हजुर त्यसो नभन्नु सर, हामीभन्दा अग्रज दाईहरू हुनुहुन्छ, हामीले उहाँहरूको अपमान गर्नु हुँदैन। हामी भन्दाखेरि कैयौँ तपाईँको सयौँ गुणा, तपाईँको हजारौँ गुणा चाहिँ माथिको हाम्रो दाईहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले त्यसो भन्नु मिल्छ। म एउटा भुइँ मान्छे हो, त्यस कारणले गर्दाखेरि मलाई त्यसो नभनिदिनुहोस्, किनकि मभन्दा महान ती दाईहरूको उहाँ सरहरूको अपमान हुनसक्छ सर।
भनेपछि तपाईँ आफ्नो कामबाट मैले गरेको छु भन्ने गर्व गर्नुहुन्छ, तर मै सर्वश्रेष्ठ हो भनेर चाहिँ त्यो श्रेय लिन चाहनुहुन्न।
हजुर हजुर हजुर, म त्यति मात्र हो, म त्यो भन्न चाहन्न सर। म त्यो मभन्दा माथि गुरुहरू हुनुहुन्छ, मेरो गुरुहरू हुनुहुन्छ, मेरो डाइरेक्टर हुनुहुन्छ, जति पनि कम्पनी खोलेर तपाईँको चाहिँ आज 50औँ वर्ष तपाईँको चाहिँ लगभग 70 तपाईँको 72 वर्ष त्यो सगरमाथाको स्टार्ट भएको 73 वर्ष भयो, 73 वर्षसम्म जुन खालको त्यही हिमालमा तपाईँको लड्नुभयो, त्यही हिमालमा मर्नुभयो, त्यही लड्नुभयो, अहिले पनि ती समुदायहरू ती नै युद्धहरू त्यहाँ लडिरहनु भएको छ। हो, उहाँहरूलाई तपाईँको चाहिँ हामीले युद्ध भन्नु मिल्छ, उहाँलाई सम्मान गर्नुपर्छ हामीले।
अब तपाईँकै उमेरको र स्वतन्त्रबाट चिनिएका मेयर बालेन्द्र शाहले अहिले काठमाडौँ महानगरपालिका हाँकिराख्नु भएको छ, उहाँसँग तपाईँहरूको सगरमाथा चढ्ने बेला अपेक्षा केही छ कि छैन?
हजुर हजुर
कुनै सहुलियत होस्, अर्थात् तपाईँहरूलाई जसरी भन्नुभयो सम्मानको ठुलो आवश्यकता छ, त्यो सम्मानले पनि आत्मबल बढ्छ भन्ने हो, त्यो खालको अपेक्षा छ कि छैन?
एकदमै हजुर। छैन सर, छैन, किनकि उहाँहरूलाई हामी कोहीबाट त्यो अपेक्षा राख्दैनौँ सर। कोहीबाट ल्याउला खाउँला, मैले सम्मान पाउँछु, म भोलि गएर चर्चित होस् होइन, मलाई विश्वले चिन्नुपर्छ, त्यो छैन क्या सर। म आफ्नो कर्म गर्ने मान्छे हो क्या, म कसैबाट आश गर्ने मान्छे होइन। तर राम्रो काम गर्ने मान्छेलाई चाहिँ हामीले चाहिँ सपोर्ट गर्नुपर्छ है भन्ने मसँग यति मात्रै, मसँग केही 1% मसँग स्वार्थ छैन। कसैले तपाईँको त्यो ब्यानर तपाईँको पुऱ्याउनु पर्छ भने 1 लाख 2 लाख 3 लाख 4 लाख 5 लाख रुपियाँ माग्छ, हेर्नुहोस् है, त्यत्तिकै कसैले पनि लाँदैन। किन भन्नुहुन्छ भने त्यो फोटो खिच्नु गाह्रो छ। आज मैले यहाँ फोटो जस्तो त्यो फोटो होइन सर, बुझ्नेलाई कतिले बुझ्नुहुन्छ कतिले बुझ्नुहुन्न। हामीले त्यो एउटा फोटो खिच्नको लागि तपाईँको चाहिँ क्यामेरा निकाल्नु पर्यो, यो हातको पन्जा निकाल्नु पर्यो। तपाईँको अलिकति पाँच सेकेन्ड मात्रै तपाईँको चाहिँ ढिलो भयो भने यो मेरो अम्ला जान सक्छ, यो अम्ला जान सक्छ क्या, पुरा अर्थ भएर मेरो अम्ला जान सक्छ, मेरो यो आँखा जान सक्छ, मेरो अक्सिजन सक्नु सक्छ। हेर्नुहोस् है, बिहान समात्नु पऱ्यो, खिचिदिनेले तपाईँको चाहिँ त्यहाँनिर 1 लाख दिन्छु भन्दा पनि खिचिदिँदैन, यति गाह्रो छ। त्यस कारण गर्दाखेरि पनि पैसा माग्छ क्या।
त्यो चुनौतीमा
तर हामीलाई कसैले पनि तपाईँको चाहिँ अरू, मैले अरू पार्टी अघि तपाईँले भने जस्तै अरू पार्टीको नै मैले झन्डा लान्थेँ होला नि त, त्यस्तो जोखिम ठाउँमा मलाई पैसा आउँछ पैसा दिन्छु भन्ने मान्छे त धेरै थिए त, धेरै कम्पनीको थिए, यहाँ सङ्घ संस्थाको थिए, पार्टीकै साथीहरू हुनुहुन्थ्यो, ल ब्यानर लगेर हाम्रो पनि लगिदिनु भनेर साथीहरू धेरैजना हुनुहुन्थ्यो होइन। त्यस कारण मैले पार्टीको चाहिँ कुनको पार्टीको लगेको हो भने तपाईँलाई म स्पष्ट भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा पहिलोचोटि सगरमाथाको टुप्पामा तपाईँको चाहिँ पुर्याउने व्यक्ति चाहिँ मै हो होइन।
हो र?
त्यो समय तपाईँको चाहिँ यो म 2023मा हो होइन, 23मा पहिलोचोटि म र मेरो कम्पनी, हाम्रो कम्पनीको तेन्डी सर हुनुहुन्छ, उहाँ र मैले सगरमाथाको शिखरमा तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डालाई लगेर त्यहाँतिर तपाईँको चाहिँ हामीले तपाईँको चाहिँ राखिदिया हो। हेर्नुहोस् र हो त्यो हजुर एकदमै हजुर उहाँको लगेको मैले सर, हजुर हजुर हो एकदम उहाँको पार्टीको लगेको।
ए भनेपछि हर्क साम्पाङ बालेन शाह भन्दा पहिला तपाईँले रवि लामिछानेको पार्टीको र उहाँको व्यक्तिको फोटो सगरमाथामा
तर त्यो टाइम पनि अहिले पनि म राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गर्छु, किनकि भोलिका दिनमा मैले भनिरहेको छु राष्ट्रिय स्वतन्त्र पार्टीले पनि एक्लैले केही गर्न सक्दैन, हाम्रो तपाईँको चाहिँ हर्क साम्पाङले पनि एक्लैले केही पनि गर्न सक्नुहुन्न, बालेन शाहले नै एक्लो भएर केही पनि गर्न सक्नुहुन्न, गोपी हमालले पनि एक्लो भएर केही पनि गर्न सक्नुहुँदैन।
गर्नुहुन्छ।
यो अम्ला एउटाले के हुन्छ, केही पनि उचाल्नु मिल्दैन, हो कि भन्नुहोस् न।
हो।
यो उचाल्नको निमित्त यो 5वटा अम्लाको आवश्यकता पर्छ हो। यो 5वटा अम्ला जस्तो चाहिँ उहाँहरू बन्नुपर्छ र उहाँहरूलाई एकता बनाउने तपाईँ हामीले जनताले गराउनुपर्छ। जनताको हातमा छन्, तपाईँहरू छुट्नुभयो भने तपाईँहरूलाई हामी भोट दिन्नौँ। तपाईँ जुन ठाउँमा हिजोभन्दा योभन्दा 5 वर्ष अगाडिको अवस्था थियो त्यसमै तपाईँहरू फर्किनुहुन्छ, तर तपाईँहरू एकता भएर आउनुभयो भने तपाईँहरूलाई त्यो ठाउँमा पुर्याउने हामी छौँ, हामी जनता छौँ, हामी जनताले त्यो बोल्ने हो नि त।
अहिले ठ्याक्कै मलाई लाग्छ विजय
हो कि एकता यति हुँदैन भने हामीले भोट पनि दिनु मिल्दैन। पुरानो र नयाँ पार्टीमा के फरक छ? एउटाले तपाईँ केही पनि गर्न सक्दैन नि त, एकता हुनु पर्यो।
सर तपाईँ पटक पटक सगरमाथा चढ्नुभयो, विभिन्न व्यक्तित्व नेपालले रुचाएका व्यक्तित्वहरूको फोटो सार्वजनिक गर्नुभयो, फोटो खिच्नुभयो सगरमाथामा गएर।
हजुर
आफै मन चोखो भएको व्यक्तिले ठ्याक्कै रवि लामिछानेलाई कसरी चिन्नुहुन्छ?
हजुर उहाँ एउटा यो देशको तपाईँको मैले भने नि, मैले अघि नै भने यी 4जना व्यक्तित्वहरू जुन छ हुनुहुन्छ, म उहाँलाई सम्मान गर्छु सर। हिजोका दिनमा रवि लामिछाने आज राजनीतिमा हुनुहुन्छ, तर एउटा तपाईँ जस्तै एउटा पत्रकारिता गरेर उहाँ हिँड्दै गर्दाखेरि उहाँको कामहरू हेर्नुहोस् त, हो कि? जुन लकडाउनको समयमा मानिसहरू दिनमा तपाईँ केही नभए 3-4 हजार मान्छेहरू बितिरहेको थिए, कति मान्छेहरू सडकमा तपाईँको खानु नपाएर भौतरिरहेको थिए, कति मान्छेहरू तपाईँको एउटा सेनिटाइजर किन्ने अवस्था थिएन, एउटा तपाईँको मास्क किन्नु सक्ने अवस्था थिएन, त्यो अपाङ्ग घाइतेहरू जस्तो अवस्था थियो, उपचार गर्न अवस्था थिएन के, हस्पिटलमा अक्सिजन नपुगेर छटपटाइरहेको थिए। तर त्यति बेला तपाईँको चाहिँ यिनै पार्टीका तपाईँको चाहिँ नेताहरू हुनुहुन्थ्यो, उहाँहरूले तपाईँको चाहिँ के भन्नुभयो, पशुपतिमा दाउराको कमी चाहिँ नगर्नु है भनेर तपाईँको चाहिँ बोल्नुभयो। तिनै चाइनाबाट आएको जति पनि तपाईँको चाहिँ तिनै सेनिटाइजरहरू भयो, तिनै औषधिहरूमा तपाईँको चाहिँ उहाँहरूले करोडौँ भ्रष्टाचार गर्नुपट्टि लाग्नुभयो। त्यो समय त्यो भ्रष्टाचार गर्ने समय थियो, थिएन नि त, थिएन। तर रवि लामिछानेले प्रत्येक ठाउँमा अक्सिजन बोक्दै गएको हो कि होइन? तिनै फसेको चेलीहरूलाई तपाईँको चाहिँ बाहिर फसेको चेलीहरूलाई उद्धार गरेको हो कि होइन? तिनै तपाईँको चाहिँ रुकुम पश्चिमतिर तपाईँको चाहिँ हस्पिटल बनाइदिएको हो कि होइन? तिनै आवाजविहीनहरूको आवाजलाई तपाईँको चाहिँ तिनै मिडिया सञ्चार माध्यमबाट उहाँले तपाईँको चाहिँ बोलिदिनु भएको हो कि होइन? हो नि, खबरदारी गर्ने उहाँ हो नि त।
हो
त्यस कारणले गर्दाखेरि यतिको मान्छे यो देशको लागि आवश्यकता छ हामीलाई। अब यो बुढा गोरुहरूले हलो तान्न सक्दैनन्, यी बुढा गोरुहरूलाई विदाई गर्ने चाहिँ एकजना यही रवि लामिछाने मात्रै हो है भनेर हामीले तपाईँको विश्वास गरेको, उहाँलाई सुनेको, अहिले पनि जनताले विश्वास गर्नुभएको छ र भोलिको दिन पनि विश्वास गर्नुहुन्छ।
भनेपछि त्यो हिजो
उहाँहरूको साथ र सपोर्ट नेपाली जनताको तपाईँको चाहिँ साथ उहाँहरूलाई हुनेछ र दिनेछौँ हामी सर।
अहिले सगरमाथा जाँदै गर्दाखेरि तपाईँ आफ्नो चिन्ताभन्दा पनि देशको चिन्ता गर्नुहुन्छ।
एकदमै हजुर।
त्यसको विकल्पमा हर्क, रवि, बालेन रोज्नु पर्यो भने सगरमाथामा जाँदै गर्दा कसलाई रोज्नुहुन्छ?
म दुईटालाई रोज्छु सर, म दुईजनालाई रोज्छु, हर्का र हर्का चाहिँ बाल, म उहाँहरूलाई रोज्छु सर, रोज्छु।
कसलाई? बालेन, रवि रोज्नु, तिनैजना रोज्नुहुन्छ।
तिनजना हुनुहुन्छ जुन त म चारजना व्यक्तित्व रोज्छु, जुन हर्का, गोपी हमाल, बालेन शाह, रवि लामिछाने।
कसको नाम भनिदिनुहुन्छ?